नमस्कार है गाउँले, नमस्कार। अब के छ त नि यी भन्छौ भने क्या, अहिले सहकारी काण्डको बारेमा न मिडिया बोल्छ, न बुद्धिजीवी बोल्छ, न गण्यमान्यहरू कोही बोल्दैनन्। र एउटा राजनैतिक पिउसो रवि लामिछानेले 65 करोड खायो भनेर थुनिदिए। ठिक छ, थुन, जसले गल्ती गर्छ त्यसलाई थुन्नुपर्छ। तर ओ अधम सरकार, खै त 86 अरब खानेहरूको फियरिस्त तिनलाई समात्नु पर्दैन। जनताले तिउन बेचेर, तरकारी बेचेर, कुखुरा बेचेर, दुध बेचेर छोराछोरीले खाने मुखमा माड कम गरेर जम्मा गरेको पैसा राजनैतिक लुटेराहरूले खाइदिँदाखेरि तिनलाई समात्नु पर्दैन। जनतालाई त्यो 86 अरबको फियरिस्त दिनु पर्दैन। हो, यति कुरा मैले बोल्दाखेरि मलाई पनि लोकतन्त्र विरोधी भनेर वारेन्ट काट्छस् भने सरकार, म यी अहिले नै हात ठडाएको छु, मलाई हतकडी लगाइदे। होइन भने 86 अरब खानेहरूलाई कहिले समात्ने हो सरकार? कि कसो हो हामीले हो? हामीले राखेको पैसा त पाउन पर्यो नि, लुटेर खान पाइन्छ अनि यसलाई चाहिँ लोकतन्त्र भन्न पाइन्छ कि कसो हो हामीले? मैले त भने हिँडेँ हामीले, यो कुरो मेरो हिँडे हो। ल।